साउदी अब्बा खमिज स्थित गल्फ ड्राइभरमा काम गर्थेँ। अहिले आएको 5 महिना जस्तो भयो हजुर। लकडाउनको टाइममा आएको हजुर, 5 महिना भयो। उता आउनुभन्दा अगाडि एक दिन 24 घन्टा अगाडि PCR report साउदीमा बनाएर हामी नेपाल आयौँ। माइस्थान कुन्ता बेसीमाथि क्वारेन्टाइनमा बस्यौँ। उहाँहरूले 7 दिनको दिनमा स्वाब लिएर जानुभयो र 16 दिनको दिनमा हाम्रो रिपोर्ट आयो। रिपोर्टमा मलाई पोजिटिभ आएको भएर उहाँहरूले सबै व्यवस्था मिलाएर एम्बुलेन्समा टेकु हस्पिटल लानुभयो। पोजिटिभ भन्ने बित्तिकै डर भयो, मनमा एकदम डर भयो कि अब यत्रो मान्छे त बाँचेको छैनन्, सब मरेको छन्, म चाहिँ के बाँचुला भन्ने मनमा धेरै नै डर भयो। त्योभन्दा अर्को ठुलो चिन्ता म मरेर गएपछि मेरो फ्यामिलीलाई के होला, आफ्नो वाइफ, आफ्नो छोरा, उसलाई के होला त्यो भन्ने थियो मनमा।
कोभिड हुनुभन्दा अगाडि नभएका व्यक्तिलाई पनि र पोजिटिभै भएका व्यक्तिहरूमा पनि विशेष गरी चाहिँ एकदमै धेरै चिन्ता, रातभरि सुत्न नसक्ने हैन, अनि खानपिनको पनि गर्न मन नलाग्ने, अनि एकदम इरिटेसन, चिटचिटाहट धेरै हुने र अनि रिसको भावनाहरू पनि हुने र साथसाथै कतिपय व्यक्तिहरूमा चाहिँ एकदम नैराश्यता पनि भएको चाहिँ पाइन्छ।
डेथ भन्दा पनि डेथ त होइन, डिपार्चर भनौँ न, त्यो सेपरेसन एकदमै त्यो हाम्रो एउटा क्लिनिकल टर्ममा भन्छ नि सेपरेसन एङ्जाइटी धेरै नै। त्यो भने कोही आफ्नो मान्छेसँग छुट्टिँदाखेरिको त्यो पीडा हुन्छ नि, त्यो के भन्ने त्यसलाई, त्यो चाहिँ डेथ भन्दा पनि धेरै दुःख दिने चाहिँ त्यो सेपरेसनले रहेछ कि। अब हस्पिटलमा छु, सास लिइरहेको छु, तर सास भित्र गएको छैन कि। अनि त्यसपछि अब मेरो अन्तिम दिन यति नै रहेछ त भन्नेसम्म फिलिङ आयो। अनि त्यो हुँदाखेरि छोरीको फेस झलझली आउँथ्यो कि, अनि त्यो आउँदाखेरि चाहिँ अब मेरो डिमाइसलाई उसले कसरी कोप गर्छ होला भन्ने एउटा एकदमै त्यो हुन्छ नि फिलिङ, त्यो डेथ भन्दा पनि फियर चाहिँ त्यसको हुँदो रहेछ।
एकातिर पोजिटिभ जुन कोभिड-19 को पोजिटिभ हुन्छ भन्नेमा जुन हामीले सावधानी अपनाउनुपर्छ त्यो गर्नु आवश्यकता छँदै नै छ। तर अर्कोतिर चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा पनि एकदमै जानकारी राख्नु चाहिँ एकदमै मुख्य रूपमा चाहिँ देखिन्छ। अहिले हाम्रो जीवन आफ्नै पनि अनिश्चित छ। हाम्रो मृत्यु चाहिँ कोभिड-19 को कारणले हुन्छ या अरू अन्य कारणले हुन्छ, कसलाई थाहा भएको कुरा हो र, होइन? त्यसकारण भोलिको कुरालाई धेरै त्यो एकदमै चिन्ताको रूपमा ल्याइरहनु भन्दा आजको दिनमा तपाईँ कस्तो हुनुहुन्छ, स्वस्थ पनि भइरहनु भएको हुनसक्छ नि, सो आजको दिनमा बाँच्नुहोस् भन्ने चाहिँ एउटा त्यो टिप्स पनि एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ।
मेरो फ्यामिलीबाट चाहिँ मैले एक्सपेक्ट गरेँ भन्दा पनि ज्यादा सपोर्ट भयो हुन्छ नि, तिमी अब यति बेला टेक केयर गर्नुपर्छ, यस्तो यस्तो हो, आत्तिनु हुँदैन, सब ठिक हुन्छ भन्ने कुराले एउटा पोजिटिभ एनर्जीले सराउन्ड गरेपछि अटोमेटिकली हामी पनि पोजिटिभ भइँदो रहेछ भन्ने फिल भयो त्यति बेला। त्यो कुराले चाहिँ मलाई एकदमै कोप गर्न सजिलो भएको थियो।
एकजना डक्टर हुनुहुन्थ्यो टेकु हस्पिटलको, उहाँले नै भन्नुभयो कि मन धेरै खेलाउनु हुँदैन, मनमा धेरै तनाव लिनु हुँदैन। त्यही अनुसार मैले पनि आफ्नो डरलाई आफ्नो काबुमा गर्न सिकेँ।
तपाईँ हाम्रो चाहिँ सहयोगी हातहरू कति हुन्छन् क्या वरिपरि, त्यसको ट्रेसिङ गर्नु जरुरी छ। मलाई केही भइहाल्यो या म पोजिटिभ भइहालेँ या मेरो परिवारलाई भयो भने कसरी सहयोग जुटाउन सकिन्छ, एकअर्कालाई सहयोग कसरी गर्न सकिन्छ। त्यस पश्चात चाहिँ आफ्नो परिवार आफूलाई पनि प्रिपेयर के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ यदि सपोज होइन पोजिटिभै भइहाल्यो भने पनि म यसरी चाहिँ बस्न सक्छु।
आफूले चाहिँ प्रयास गर्ने एउटा, अर्को चाहिँ एउटा ब्रिदिङ टेक्निक भन्ने छ। तर यसरी लामो सास लिने र छोड्ने यसमा फोकस गरिराख्यो भने 3 मिनट 4 मिनट फोकस गरिराख्यो भने चाहिँ त्यो हामीलाई रिल्याक्स गर्ने नर्भस सिस्टम चाहिँ एकदम एक्टिभेट हुन्छ र हाम्रो टेन्सन चाहिँ घट्छ र त्यो बेला बेलामा गरिराख्नु पर्यो। यो
मन धेरै कोरोनाको बारेमा नसोचेर मोबाइल चलाउने, मोबाइलमा आफूलाई इच्छा के छ, अब गेम खेल्नु छ भने गेम खेल्ने, गेममा धेरै ध्यान छ भने, नत्र फिल्म हेर्ने, त्यो भए पनि भएन भने आफ्नो अगाडि पछाडि दौड लगाउने, एउटा जस्तै एउटा सानो खाली ठाउँ छ भने अगाडि पछाडि हिँडिरहने, धेरै मन कोरोनाभन्दा बाहिर राख्नुपर्ने।
त्यो गरेँ मैले।
फिजिकल्ली एक्सर्साइज गर्नेहरू त पोसिबल थिएन, तर त्यति बेला के गर्न सकेँ भने मैले बिहान एटलिस्ट सम 1 घन्टा जति अथवा आधा घन्टा जति जति सक्छु त्यतिसम्म चाहिँ मैले मेडिटेट गर्थेँ। अनि बेडमै सुतेर भए पनि मेडिटेट गर्थेँ। अनि त्यसपछि तातो पानी खाने, अनि त्यसपछि यो फलफुलहरू खाने, फलफुलहरूमा पनि स्पेसली त्यो मौसमहरू होइन, भिटामिन सी युक्त फलफुलहरू खाने। के गर्दाखेरि आफ्नो मन भुलिन्छ, किनभने त्यति बेला फिजिकल अब शारीरिक तनाव त छँदैछ, तर मानसिक तनाव पनि हुन्थ्यो कि त्यसले गर्दाखेरि त्यसलाई डाइभर्ट गर्नको लागि जस्तो बुकहरू पढ्ने यताउतै गर्ने गर्थेँ। मैले चाहिँ अब जस्तै अब मेरो फ्यामिलीसँग बिताएको रमाइलो पलहरू, मेरो छोरीले मेरो लागि लेखेको पोइम्सहरू, कार्ड्सहरू, त्यस्तोतिर ध्यान डाइभर्ट गर्थेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एनर्जी दिन्थ्यो कि अब कहिले आफूलाई स्ट्यान्डअप कमेडिजहरू हेर्नलाई पुस गर्थेँ अनि हेर्थेँ, अनि केही समयसम्म हाँस्थेँ। अनि त्यति बेला चाहिँ मैले आफैलाई नै एउटा फेक स्माइल गर्नलाई पुस गर्थेँ।
हाँस्न चाहिँ एकदमै खिलखिलाएर नहाँसेर हाँसेको जस्तो चाहिँ एक्टिङ मात्रै गर्दाखेरि पनि त्यो ब्रेनमा चाहिँ त्यो हाँस्दाखेरि आउने केमिकल चाहिँ निस्किन्छ। त्यस्तै यो कसै कसैलाई हामीले एउटा पेन्सिल मुखमा राखेर, सिसा कलम पेन्सिल यसो मुखमा राखेर यसो गरेर हाँसे जस्तो चाहिँ हामी गऱ्यो भने ब्रेन चाहिँ झुक्किन्छ हाँसेछ भनेर। अब अनि ब्रेनमा त्यो सर्टन केमिकल चाहिँ आउँछ।
त्रासले गर्दा म सुत्न नसकेको जस्तो लाग्छ कि, तर तपाईँले निन्द्रालाई प्रायोरिटाइज गर्नुभयो होइन, निन्द्रालाई विश्वास गर्नुभयो, तपाईँ आफैलाई चाहिँ विश्वास गरेर आइरहेको निन्द्रा हो नि त होइन, जहिले पनि तपाईँलाई चाहिँ साथ दिइरहेको निन्द्रा हो, त्यसले साथ दिन सक्छ भन्ने कुरा तपाईँले विश्वास आत्मामा लिएर सुत्नुभयो भने पनि तपाईँलाई निन्द्रा लाग्छ।
र होइन निद्रै लागेन, 2-3 दिन भयो निद्रा लागेन, एकदम अप्ठ्यारो हुन लाग्यो भने सर्ट पिरियडको लागि 5-7 दिन 10 दिनको लागि औषधि खान चाहिँ सकिन्छ। त्यो 8-10 दिन दबाई खाँदैमा जिन्दगीभरि दबाई खानुपर्ने र बानी पर्ने चाहिँ हुँदैन।
पीडा जुन छ नि, भित्र मनमा आउने पीडा के, त्यो डर चिन्ताको जुन त्यो पीडा जुन छ, त्यो पीडाले यति धेरै गाह्रो बनाएको हुन्छ, त्यो कहाँबाट आयो एकचोटि याद गर्नुहोस् त होइन, तपाईँले याद गर्न सक्नुहुन्छ कहाँबाट आयो त? त्यो सम्पूर्ण तपाईँको सोचाइले ल्याएको हुन्छ के। तर त्यसको सबै जड तपाईँले हेर्नुहुन्छ कहाँ त? सोचाइमा होइन। हो, यो सोचाइले मा चाहिँ अब हामीले काम गर्नु जरुरी छ के। तपाईँले जस्तो सोच्नुभयो त्यसले त्यस्तै भावना व्यक्त गर्दो रहेछ, त्यस्तै चाहिँ तपाईँको व्यवहारहरू हुँदो रहेछ के। त्यसकारण हेर्न सोचाइले चाहिँ निकै धेरै फरक बनाउँछ क्या हाम्रो जीवनशैलीलाई नै, र हाम्रो भनौँ न इभन यो कोभिड-19सँग लड्न सक्ने क्षमतामा पनि फरक बनाउँछ। त्यसकारण सोच्ने शक्तिमा अलिकति काम गर्ने हो कि।